दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। सीमामा एसएसबी को ज्यादती, सुस्ता छिर्दाको कम्पन सिंहदरबारमा। नेपाल एयरलाइन्समा सरकारको बदमासीलाई सर्वोच्चले रोकिदियो, योग्यता क्रम मिचेर गरिएको नियुक्ति बदर। सरकारले यसरी उठाउँदैछ राइड सेयरिङबाट 1 अर्ब रुपैयाँ माथिको कर। सर्वोच्चको आदेश, प्रचण्ड बाबुरामलाई युद्ध अपराध मुद्दा नलाग्ने, बाल लडाकुलाई अयोग्य नभन्नु। मिडियालाई खोस्टो भन्दै विपक्षीलाई धम्की दिएर उक्लिएलान् अर्थमन्त्री स्वर्णिम वाग्ले। फेरि बिचल्लीमा हायु परिवार, काङ्ग्रेस एमालेको झगडाले बनेन घर। रूपान्तरणकारी आयोजनालाई चाहिने जग्गा जुनसुकै बेला लिन सक्ने सरकारले कानुन बनाउँदै। बालेनका सल्लाहकार असीममाथि खनिए अमरेश, संविधान संशोधन प्रयासलाई भनिदिए अर्थहीन। काभ्रे बस दुर्घटना अपडेट, मृतकसहित घाइतेहरूको पहिचान खुल्यो। पार्टी स्थापनाको 4 वर्ष नपुग्दै रासोपामा चुलियो स्वार्थ समूहको लडाई। निजी मेडिकल कलेजमा इन्टर्न चिकित्सकको चरम शोषण, मासिक 10,000 रुपैयाँमै 8 घण्टा ड्युटी गर्छन्। सरकारको गतिविधिहरू छल कपटपूर्ण, झाँक्रीको भनाई। उपत्यकामा पोलहरूमा रहेका इन्टरनेटका तारका गुजुल्टा हटाइँदै। यो सरकार जनता र राष्ट्रको पक्षमा छैन, महेश बस्नेतको भनाई। प्रधानमन्त्रीको बोलीले सीमावासीको मन दुखेको छ, संसदमा उभिएर माफी माग्नै पर्छ, काङ्ग्रेसको भनाई। लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्न नछुटाउनुहोला। राइड सेयरिङ प्रयोगकर्ता र चालक दुवैको लागि ठूलो खबर आएको छ। सरकारले अब राइड सेयरिङ सेवाबाट हुने आम्दानीलाई करको दायरामा ल्याउने निर्णय गरी चालकको आम्दानीमा 5% भ्याट र 1% टिडिएस लागू गर्ने भएको छ। आन्तरिक राजस्व विभागका अनुसार नेपालमा राइड सेयरिङबाट वार्षिक 25 अर्ब रुपैयाँ भन्दा बढी कारोबार हुने गरेको छ। यही कारोबारलाई करको घेरामा ल्याएर सरकारले वर्षमा 1 अर्ब भन्दा बढी राजस्व उठाउने लक्ष्य राखेको छ। पठाओ, इनड्राइभ, याङ्गो र हालै नेपाल प्रवेश गरेको उबर जस्ता प्लेटफर्म मार्फत हजारौं युवाले आम्दानी गरिरहेका बेला नयाँ कर व्यवस्थाले प्रत्यक्ष असर पार्ने देखिएको छ। साउनको 1 गतेदेखि लागू हुने यो व्यवस्था अनुसार प्लेटफर्महरूले नै चालकको तर्फबाट कर कटाएर सरकारलाई बुझाउनेछन्। कर प्रणाली व्यवस्थित हुनेछ, तर चालकहरूले भने आम्दानी घट्ने चिन्तामा देखिएका छन्। अब राइड सेयरिङको यात्रा झनै महँगो हुने कि चालकको कमाई घट्ने बहस सुरु भएको छ। त्यस्तै अर्को समाचार, सीमामा एसएसबी को ज्यादती, सुस्ता छिर्दाको कम्पन्न सिंहदरबारमा पुग्यो। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा शुक्रबार बिहानै भारतीय सीमा सुरक्षा बल एसएसबी हतियार सहित प्रवेश गरेपछि केही बेर तनावपूर्ण अवस्था सिर्जना भएको थियो। सुस्ता नदी तरेर नेपाली भूमिमा प्रवेश गरेका एसएसबीहरूसँग स्थानीयवासीको भनाभन भएपछि स्थिति चर्किएको हो। पश्चिम नवलपरासीको नेपाली भूमि सुस्तामा शुक्रबार बिहान भारतीय सीमा सुरक्षा बल एसएसबी प्रवेश गरेपछि त्यहाँ एकछिन अवस्था तनावपूर्ण रह्यो। स्थानीय जनता र एसएसबीका जवानहरूबीच भनाभन भयो, विवाद चर्कियो। चर्किँदै गएपछि स्थानीय नेपाली लाठी भाटा सहित उत्रिए। त्यसपछि तर्सिएर एसएसबी भारतीय भूमितिरै लागे। स्थानीयवासी लाठीसहित प्रतिकारमा उत्रिएपछि एसएसबी पछि हटेर भारतीय भूमितिर फर्किएको प्रहरीले हामीलाई जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार बिहानको गस्तीको क्रममा पानी परेकाले बाटो भुलिएर प्रवेश गरेको दावी गरिएको छ भने केही समय अवस्था सामान्य बनेको छ। सरकारले भने कूटनीतिक माध्यमबाट समस्या समाधान गरिने बताएको छ, तर सुस्ता क्षेत्रको दीर्घकालीन सीमा विवाद फेरि सतहमा आएको छ। सिंहदरबारमा भूकम्प आएको छ। नेपाल भारतबीच दशकौंदेखि कायम सुस्ता कालापानी विवाद अझै समाधान हुन नसक्दा यस्ता घटना बारम्बार दोहोरिँदै आइरहेको स्थानीयहरूले बताएका छन्। त्यस्तै अर्को समाचार, सरकारले राष्ट्रिय रूपान्तरणकारी आयोजनाको नाममा नागरिकको जग्गा जुनसुकै बेला पनि अधिग्रहण गर्न सक्ने व्यवस्थासहित नयाँ कानुनी मस्यौदा तयार गरेपछि व्यापक चासो र बहस सुरु भएको छ। प्रस्तावित विधेयक अनुसार आयोजनाको लागि आवश्यक जग्गा वार्ताबाट प्राप्त हुन नसके सरकारले सिधै अधिग्रहण गर्न सक्नेछ।
जलविद्युत, रेलमार्ग, राजमार्ग, ठूला प्रसारण लाइन र विशाल सिँचाइ आयोजना यस व्यवस्थाभित्र पर्नेछन्। सरकारले जग्गा निशुल्कै नलिने दावी गरी क्षतिपूर्ति दिने व्यवस्था राखेको छ, तर क्षतिपूर्तिको दर कसरी निर्धारण हुन्छ र वास्तविक बजार मूल्य पाइन्छ कि पाइँदैन भन्ने प्रश्न उठ्न थालेका छन्। स्थानीय बासिन्दाको बसोबास, व्यापार र जीविकोपार्जनमा पर्ने असरलाई समेत मूल्याङ्कन गरिने भनिए पनि अन्तिम निर्णय सरकारी संयन्त्रकै हातमा रहनेछ। विकासको नाममा जग्गा खोसिने कि देशले नयाँ गति लिने, प्रस्तावित कानुनले अब देशैभर नयाँ बहसको ढोका खोलिदिएको छ। यस विषयमा तपाईहरूको विचार पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सशस्त्र द्वन्द्वकालमा बाल सैनिक प्रयोग गरेको आरोपमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई तत्कालै युद्ध अपराधमा अभियोग गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। तर यही आदेशसँगै अदालतले सरकारलाई बाल सैनिक भर्ती र प्रयोगलाई स्पष्ट रूपमा दण्डनीय अपराध बनाउने कानुन तत्कालै ल्याउन निर्देशन दिएको छ। बाल लडाकु लेलिन विष्टको रिटमाथि फैसला गर्दै सर्वोच्चले संक्रमणकालीन न्यायको विषय सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्ग्याउनु पर्ने बताएको हो। यद्यपि कमान तहका निर्णयमा व्यक्तिगत जवाबदेहिताको ढोका अझै भने खुल्ला रहेको संकेत अदालतले दिएको छ। अदालतले बाल लडाकुहरूलाई अयोग्य वा बहिर्गमित जस्ता अपमानजनक शब्द प्रयोग नगर्न सरकारलाई परमादेश दिएको छ। साथै द्वन्द्व पीडित बाल लडाकुहरूलाई तत्कालै उचित परिपूरण, पुनर्स्थापना र सम्मानजनक पहिचान दिनुपर्ने आदेश पनि जारी गरेको छ। त्यस्तै अर्को समाचार, काभ्रेको रोसी गाउँपालिका 7 बुचाकोटमा शुक्रबार भएको भीषण बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। बनेपाबाट खारपाचोकतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस दुर्घटना परेपछि स्थानीय क्षेत्र शोकमा डुबेको छ। मृतकमध्ये 4 जनाको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। रोसी 7 की 34 वर्षकी फुलमाया तामाङ, रोसी 8 की 60 वर्षीय प्यारी माया तामाङ, कोशी 6 का 75 वर्षीय इन्द्रबहादुर लोप्चन र दैलेखका 30 वर्षीय बमबहादुर भण्डारी नेपाली सेनाका अमलदारको ज्यान गएको पुष्टि भएको छ। बाँकी 4 जनाको पहिचान खुल्न बाँकी छ। दुर्घटनामा 16 जना घाइते भएका छन्, जसमा केहीको अवस्था अझै पनि गम्भीर भएको प्रहरीले बताएको छ। घाइते मध्ये टाउको, हात, खुट्टा र छातीमा गम्भीर चोट लागेकाहरूलाई अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले काठमाडौँमा आयोजित एक कार्यक्रममा संविधान संशोधनको बहसप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। अघि बढाएको संविधान संशोधन प्रक्रियालाई गलत दिशामा गएको भन्दै तीव्र आलोचना गरेका छन्। संविधान संशोधनको लागि बहसपत्र तयार गर्न गठित कार्यदलको समायोजक तथा बालेनका राजनीतिक सल्लाहकार असीम शाहको भूमिकामाथि पनि उनले प्रश्न उठाएका छन्। सिंहले 2072 सालको संविधान पूर्ण रूपमा ठिक रहेको दावी गरी संशोधनको आवश्यकता नै नरहेको टिप्पणी गरेका छन्। यो संविधान संशोधन हुनेवाला छैन, बरु व्यवस्था नै सङ्कटमा छ भन्दै उनले वर्तमान राजनीतिक नेतृत्वमाथि पनि कडा रूपमा प्रहार गरेका छन्। उनका अनुसार अहिले भइरहेको बहसले लोकतन्त्र कमजोर बनाउने खतरा बढेको छ। सिंहले संविधान संशोधनको नाममा वास्तविक राजनीतिक मुद्दाबाट ध्यान मोड्ने प्रयास भइरहेको आरोप समेत लगाएका छन्। लोकतन्त्र जोगाउन सबै राजनीतिक शक्ति गम्भीर बन्नुपर्ने उनले चेतावनी दिएका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रको आन्तरिक विवादले प्रदेश अधिवेशन नै प्रभावित भएपछि राष्ट्रिय महाधिवेशनको कार्यतालिकामाथि प्रश्न उठ्न थालेको छ। जेठ 26 असारको 1 गतेसम्म तय गरिएको प्रदेश अधिवेशन विभिन्न प्रदेशमा विवाद, प्राविधिक त्रुटि र गुटगट टकरावको कारण स्थगित भइरहेको हो। बागमती प्रदेशमा मतपत्र छपाई र मतदाता नामावलीमा देखिएको त्रुटिको कारण निर्वाचन प्रक्रिया नै अनिश्चितकालको लागि रोकिएको छ। मधेस प्रदेशमा भने नेतृत्व विवाद, गुटगट स्वार्थ र जातीय संवेदनशीलताको कारण अधिकांश जिल्लामा अधिवेशन स्थगित भएको छ। संगठनभित्र नेताबीच आरोप प्रत्यारोप तीव्र बनेको छ। केही नेताहरूले हस्तक्षेप र गुटगत राजनीति नै संकटको मुख्य कारण भएको आरोप लगाएका छन् भने केन्द्रीय नेतृत्वले प्राविधिक र व्यवस्थापकीय कमजोरीलाई जिम्मेवारी ठहर गरेको छ। पार्टीका केन्द्रीय सभापति रवि लामिछानेले भने पार्टीभित्रै बढ्दो गुटबन्दीप्रति चिन्ता व्यक्त गर्दै संगठन सुधार र एकतामा जोड दिएका छन्। त्यस्तै अर्को समाचार, निजी मेडिकल शिक्षण संस्थामा इन्टर्न गरिरहेका चिकित्सकहरू अत्यन्तै न्यून पारिश्रमिकमा काम गर्न बाध्य भएको गुनासो आइरहेको छ। देशभर करिब 2000 इन्टर्न चिकित्सकले मासिक 10,000 देखि 10,400 देखि 17,000 रुपैयाँमा मात्रै अत्याधिक कार्यभार सम्हालिरहेको तथ्य बाहिर आएको छ। भैरहवा, पाल्पा, भरतपुर, काठमाडौँ र विराटनगर सहितका निजी मेडिकल कलेजहरूमा इन्टर्नहरूले बिरामी जाँचदेखि वार्ड व्यवस्थापन र डिस्चार्जसम्मको जिम्मेवारी लिँदै आएका छन्। तर उनीहरूलाई प्र्याक्टिस भन्दै न्यून निर्वाह भत्ता मात्रै दिइरहेको आरोप लागेको छ। इन्टर्न चिकित्सकहरूले सरकारी सरह पारिश्रमिक, आवास, खाना र यातायात सुविधा माग गरिरहेको र आन्दोलनमा समेत गइरहेका छन्। हाल सरकारी अस्पतालले 20,000 भन्दा बढी भत्ता दिइरहेको भए पनि निजी संस्थाहरूमा आधा पनि नदिएको उनीहरूको दावी छ। सरकारले कार्यदल गठन गरी आठौं तहको तलब स्केलको 50% भत्ता दिने सुझाव दिएको भए पनि कार्यान्वयन नहुँदा विवाद चर्किएको छ। संसदमा बजेटमाथिको छलफल तातिँदै जाँदा नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले मन्त्रीहरूको कार्यशैलीमाथि कडा रूपमा प्रश्न उठाएकी छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका अभिव्यक्ति विरोधाभासपूर्ण भएको आरोप लगाउँदै सरकारले तथ्याङ्क लुकाएर छलकपटपूर्ण राजनीति गरिरहेको टिप्पणी गरेकी छन्। झाँक्रीले पहिले ऋणलाई गलत भन्ने अर्थमन्त्री अहिले ऋण बिना राज्य चल्दैन भन्नु आफैमा उल्टो कुरा भएको दावी गरेकी छन्। उनले भनिन्, नयाँ भनिनेहरू नै पुराना जस्ता देखिन थाले, कुरा र व्यवहारमा आकाश पाताल फरक छ। उनले अर्थमन्त्रीको विगत र अहिलेको भूमिकामाथि पनि प्रश्न उठाउँदै नीति निर्माणमा निरन्तरता नदेखिएको आरोप लगाएकी छन्। साथै आफूलाई नयाँ शक्ति भन्ने नेताहरूले पनि विगतको जवाफ दिनुपर्ने भन्दै व्यङ्ग्य गरेकी छन्। काठमाडौँ उपत्यकामा पोलमा रहेका इन्टरनेटका तारहरूको गुजुल्टो हटाउने काम सुरु भएको छ। सहरको सुन्दरता बढाउन विद्युतीय पोलमा रहेको तारका गुजुल्टा हटाउने कार्य सुरु भएको हो। त्यसको लागि नेपाल विद्युत प्राधिकरणले भूमिगत संरचना प्रयोग गर्नेछ। नेपाल दूरसञ्चार प्राधिकरणले काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा अव्यवस्थित रूपमा झुन्डिएका तार, प्रयोगविहीन तारहरूको व्यवस्थापन तथा हटाउन निर्देशन दिएको छ। सहरी सौन्दर्य संरक्षण, सार्वजनिक सुरक्षा सुदृढीकरण तथा आगलागी लगायतका सम्भावित जोखिम न्यूनीकरण गर्ने उद्देश्यले प्राधिकरणले सम्बन्धित दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदायकहरूलाई आवश्यक तयारी गर्न निर्देशन दिएको छ। त्यस्तै अर्को समाचार, नेकपा एमालेका सचिव महेश बस्नेतले यो सरकार जनताको पक्षमा नभएको बताएका छन्। काठमाडौँमा आयोजित बागमती प्रदेश कमिटी बैठकमा बोल्दै शुक्रबार सम्बोधन गर्दै उनले यो सरकार जनता र राष्ट्रको हितको पक्षमा नभएको बताएका छन्। सम्पत्ति शुद्धिकरणको यत्रो ठूलो इस्यु छ, हटबन्दी भन्दा पनि बढी जमिन जोडेको छ। बालेन सरकारलाई नै सुवर्ण सरकार भनेर बालेनको मात्रै 200 किलो सुन, प्रत्येक मन्त्रीहरूको किलोका किलो सुन छ। उनले भने, यी तमाम परिवेशमा सुदन गुरुङलाई गृहमन्त्री बनाउने बाध्यता के आइपरेको हो? अहिलेको सरकारले प्रतिस्पर्धी दलहरू र आलोचनात्मक आवाजलाई दबाउन मात्रै नभएर नेता कार्यकर्तालाई समाप्त पार्ने षड्यन्त्रको श्रृङ्खला सुरु भएको उनले बताएका छन्। सम्पत्ति शुद्धिकरणको नाममा आयोग बनाएर मन नपरेका व्यक्तिहरूलाई दुःख दिन खोजेको उनको आरोप छ। त्यस्तै अर्को समाचार, बिहिबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलको क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले आफू विरुद्ध समाचार लेख्ने मिडियालाई खोस्टो भन्दै दिएको अभिव्यक्तिले संसदमा ठूलो राजनीतिक तरङ्ग ल्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर दर हेरफेरमा उठेका प्रश्नको जवाब दिँदै आफूले कुनै अनियमितता नगरेको दावी गरे। तर त्यस क्रममा उनले विपक्षी र मिडियाहरूमाथि आक्रोश पोख्दै विगतका काण्ड खोल्ने चेतावनी दिएपछि स्थिति झनै चर्किएको हो। उनको अभिव्यक्तिपछि प्रतिनिधि सभामा विपक्षी सांसदहरू आक्रामक बनेका छन्।
पूर्व अर्थमन्त्री तथा सांसद वर्षमान पुन साथै अन्य सांसदहरूले अर्थमन्त्रीलाई संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। सांसदहरूको आरोप छ, आर्थिक विधेयकमाथि कर दर हेरफेर गरेर राज्यको राजस्वमाथि असर पारिरहेको छ र मन्त्रीको अभिव्यक्तिले संसदको मर्यादा भङ्ग भएको छ। उनीहरूले यो विषयलाई आर्थिक अपराध भन्दै तत्कालै छानबिनको माग गरेका छन्। यता सत्तापक्ष र सरकार पक्षले भने मन्त्रीले स्पष्टीकरण दिइसकेको दावी गरी विषय राजनीतिक रूपमा अतिरञ्जित गरिएको बताइरहेका छन्। एक वर्ष अघि सिन्धुलीबाट उठीबास लागेर पोखरा लागेका उर्मिला हायु परिवारलाई नेताहरूले नयाँ जीवनको सपना देखाए। घर बनाइदिने, रोजगारी दिने र बालबालिकालाई विद्यालय पठाउने आश्वासनसहित उनीहरूलाई गाउँ फर्काइयो, तर 10 महिना नबित्दै यो सपना चकनाचुर भएको छ। अहिले 16 सदस्यीय हायु परिवार फेरि अनकन्टार पाखामा रहेको पानी चुहिने पुरानै भैँसी गोठमा बस्न बाध्य छन्। बनाइदिने भनिएको घर बनेन, दिएको आश्वासन पूरा भएन, रोजगारी गुम्यौ, परिवारका सदस्य विदेशिन बाध्य भए। उर्मिलाको आरोप छ, सहयोगको नाममा आफूहरूलाई नियन्त्रण गर्न खोजियो, वडा अध्यक्ष भने काम गर्न नचाहेकै कारण उनीहरू फर्किएको दावी गर्छन्। उता स्थानीय राजनीति खिचातानीले पनि घर निर्माणको प्रक्रिया रोकिएको उनीहरूको आरोप छ। त्यस्तै अर्को समाचार, पछिल्लो समय बाँदर आतंकले गाउँघरदेखि राजधानी काठमाडौँसम्म त्रास फैलिएको छ। पशुपति, स्वयम्भू लगायतका क्षेत्रमा बाँदरको उपद्रव बढेपछि स्थानीय बासिन्दा भान्सा बगैँचा र कौशी खेती जोगाउन रातभर जागराम बस्न बाध्य भएका छन्। ढोका खोलेरै घरभित्र छिर्ने, भान्सा पूजा कोठा खोजी खोजी खानेकुरा लैजाने र छतमा सुकाएका लुगा जुत्तासम्म नछोड्ने घटनाले जनजीवन प्रभावित बन्दै गएको छ। स्थानीयहरूका अनुसार बाँदरले पानी ट्याङ्की खोल्ने, छतको धारा चलाउने तर बन्द गर्न नसक्ने हुँदा थप समस्या बढेको छ। ग्रामीण क्षेत्रमा समेत बाँदरको त्रासले बसाइसराई बढिरहेको छ। संसदमा बाँदर नियन्त्रणबारे बहस तीव्र बनेको छ भने केही नेताले मार्ने, केहीले संरक्षण गर्ने तर्क अघि सारेका छन्। तर काठमाडौँमा भने यस्तो छ अवस्था। जनावर अधिकार कर्मीहरूले भने बाँदर मार्न नहुने भन्दै प्रदर्शन गरिरहेका छन्। त्यस्तै अर्को समाचार, महत्त्वपूर्ण समाचार, नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले सञ्चालक समिति सदस्य नियुक्ति सम्बन्धी सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गाना र शान्तिसिंह थापाको संयुक्त इजलासले योग्यता क्रमलाई बेवास्ता गरी गरिएको नियुक्ति कानुन विपरीत भएको ठहर गरी पुनः योग्यता क्रमको आधारमा निर्णय गर्न सरकारको नाममा परमादेश जारी गरेको छ। उपेन्द्र बहादुर कार्कीले दायर गरेको रिटमाथि सुनवाई गरी अदालतले पहिलो योग्यता क्रममा रहेका उम्मेद्वारहरूलाई कुनै स्पष्ट कारण नलिई नियुक्तिबाट वञ्चित गरिएको भन्दै सरकारको निर्णय अपारदर्शी र त्रुटिपूर्ण भएको बताएको हो। सर्वोच्चले चुज एन्ड पिक शैलीमा गरिएको नियुक्ति सुशासनको मूल्य विपरीत भएको ठहर गरेको छ। त्यस्तै आजको अन्तिम समाचार, नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्री बालेन शाहको सीमाबारे विवादित अभिव्यक्तिलाई लिएर संसद, सदन र सडक दुवैमा आक्रोश तीव्र भएको बताउँदै प्रधानमन्त्री बालेन शाहलाई माफी माग्न र अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन दबाब दिएकी छन्। प्रधानमन्त्रीले नेपालीले पनि भारतको भूभाग मिचेको भन्ने भनाइले राष्ट्रियता र सीमावर्ती जनताहरूलाई गम्भीर रूपमा आहत बनाएको दावी गरी सरकारलाई जवाबदेही हुन चेतावनी दिएकी छन्। थापाले सत्तापक्षका 181 सांसदले समेत उक्त भनाइलाई समर्थन गर्नु दुखद भएको टिप्पणी गरी उनीहरूको भूमिकामाथि प्रश्न उठाएकी छन्। उनका अनुसार सरकार सदनमा उपस्थित नभई परराष्ट्र मन्त्रीको स्पष्टीकरणमै सीमित हुनु गैर जिम्मेवारी व्यवहार भएको बताएकी छन्। विपक्षीले लगातार सदन अवरुद्ध गरी प्रधानमन्त्रीको प्रत्यक्ष जवाफ मागिरहेका छन्। काङ्ग्रेसले आवश्यकता परे थप राजनीतिक कदम चाल्ने संकेत दिएको छ। यसैबीच सीमा विवादको घटनासँग जोडिएर जनआक्रोश थपिँदै गएको छ भने सरकारले संवेदनशील विषयमा लापरवाही गरेको आरोप पनि विपक्षीले लगाइरहेका छन्। बालेन शाहलाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला।